अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बीना तामाङ, नेपाली काँग्रेस झापाका एकजना नेत्री। बीना तामाङसँग आज हामी विशेष गरेर स्थानीय तहको निर्वाचनमा नेपाली काँग्रेसको महिला सहभागिता अर्थात् नेपाली काँग्रेसले झापाका विभिन्न पालिकामा महिलाहरूको प्रतिनिधित्व कसरी गर्दैछ र महिलाहरू के चाहनुहुन्छ यो पालिका स्तरको निर्वाचनमा उहाँहरूको प्रतिनिधित्व, यस विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
मैले भूमिकामै अलिकति कुरो उठाएँ, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचनमा चाहिँ चर्चामा आउँदा तपाईँको पनि उम्मेदवारीको कुरो मेची नगरपालिकाबाट सुनिएको छ होइन? अलिकति यहीँबाट सुरु गरौँ दिदी।
यहाँलाई फेरि पनि धन्यवाद। वास्तवमा राजनीति गरिराख्दा अवसर सबैले पाउनुपर्छ भन्ने पहिलो मेरो उद्देश्य हो। विगतदेखि अब म कुनै पदमा नभए पनि सक्रिय रूपमा नेपाली काँग्रेसमा खडि नै रहेको छु हैन। आज भर्खरमा चाहिँ वडाको भेलामा के अरे वडा अध्यक्ष दुईजना छोरा मान्छे पुरुष र एक महिला सहित चाहिँ पार्टीको निर्देशन अनुसार अहिले भर्खरै हामीले गरेर आएका छौँ।
हजुर।
अब आकाङ्क्षीहरू त धेरै हुन्छन् भाइ पार्टीमा। अब पार्टीमा किन लाग्ने भन्दाखेरि केही अवसर पाइन्छ, कतै अघि बढिन्छ भन्ने उद्देश्यका साथमा सबै लाग्ने हो नि। त्यसै सन्दर्भमा मेरो पनि धेरैपल्ट मागियो माग्न चाहिँ, योभन्दा 5 वर्ष अगाडि पनि मेयरको दावेदार थिएँ म। अब अहिले मेरो उपमेयरको दावेदार छ। भइराख्दाखेरि यो हाम्रो एउटा देशकै कुरो पनि एउटा गठबन्धनको कुरो आएको छ होइन। गठबन्धनको कुरोमा पनि अब कतिसम्म हामीले अब नेपाली काँग्रेसले कति लिन सकिन्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो उम्मेदवार चाहिँ एकदमै जोरदार, मेरो उम्मेदवार चाहिँ एकदम जोरदार रूपमा हजुर उपमेयरमा हजुर हजुर
मेची नगरपालिकाको उपमेयरमा तपाईँले कतिपय ठाउँमा औपचारिक ठाउँमा पनि भन्दै आउनुभएको छ यसपालि म उपमेयरको उम्मेदवार भनेर होइन?
हो भन्दै आएको छु, वडा वडा हजुर हजुर हो भनेर आएको हो।
तपाईँलाई कस्तो लाग्छ पार्टीले तपाईँले गरेको, भनौँ न तपाईँको पार्टीमा गरेको काम, हिजोदेखिको तपाईँको निरन्तरता, विभिन्न सामाजिक सङ्घ संस्थामा पनि तपाईँ आबद्ध भएर काम गर्नुभयो, तपाईँको पक्षमा पार्टीले अथवा पार्टीका कार्यकर्ताहरूले तपाईँलाई समर्थन गर्लान् त्यस्तो लाग्छ?
जहाँसम्म मलाई गर्छ जस्तो लाग्छ भाइ, किन भन्दा विगतदेखि वर्तमानसम्म गरिराख्दाखेरि विभिन्न सङ्घ संस्थामा चाहिँ अनुभव बटुलेर उद्योग वाणिज्य सङ्घ भयो, मेची सामुदायिक प्रहरी सेवा केन्द्र भयो, विभिन्न रेड क्लब रेड क्रस भयो, विभिन्न सङ्घ संस्थामा मेरो अग्रणी भूमिका छ। किन भन्दा अहिले मैले गन्दाखेरि, मैले यसो गन्दाखेरि मेरो अन्दाजले स्थापना कालदेखि नै मैले 16-17वटा सङ्घ संस्थामा मेरो मैले हजुर हो अहिले फेरि अर्को एउटा मैले मलाई थपिएको छ।
पछिल्लो समय त तपाईँ अनाथ बालबालिकाहरूको संस्थामा पनि जानुभयो।
नगरौँ भन्दा भन्दै पनि अब जिम्मेवार अब दिनुहुन्छ आदरणीय मेरो नगरवासी दाजुभाइ दिदीबहिनीहरूले। अहिले भर्खरै म एउटा जागृति बाल उद्धार केन्द्रको अध्यक्ष पनि छु। त्यहाँ 16जना नानीहरू छन्, हामीले संरक्षण त्यहाँ गरिरहेका छौँ।
तपाईँको त्यही त मैले भने, तपाईँको पक्षमा पार्टीका कार्यकर्ताहरूको समर्थन अथवा पार्टीले अब बीना तामाङलाई मेची नगरपालिकाको उपमेयर उठाउनु पर्छ भन्ला, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म छ विश्वास लाग्छ, किन भन्दाखेरि अनुभवको आधारमा विभिन्न संस्थामा बसिरहेकोले र जनजातिको एउटा म भएको कारणले गर्दा अब हामीले जनजाति दलित के के भनेर भनेका छौँ नि, तर भन्ने मात्रै होइन, व्यवहारमा उतार्नु पर्यो नि, समावेशिताको कुराहरू आउँछ, व्यवहारमा उतार्नु पर्यो नि।
समावेशिताको कुरा आउँछ।
अवश्य पनि मलाई चाहिँ मेरो पार्टीले मेरो काम र कर्तव्य अधिकार देखेर अवश्य पनि मलाई चाहिँ यसपालि उपमेयरको टिकट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
पार्टीले दियो भने बीना तामाङलाई जो मतदाताहरू हुनुहुन्छ उहाँले चाहिँ किन भोट दिने?
अब पार्टीले मलाई यदि टिकट
ल ठिक छ, तपाईँलाई पार्टीले बीना तामाङलाई उपमेयरको उम्मेदवार बनाइदियो होइन नेपाली काँग्रेस, अब मतदाताले चाहिँ तपाईँलाई किन दिनुपर्ने भन्नु त?
हजुर, मतदाता आदरणीय महानुभावहरूले चाहिँ किन मलाई दिनुपर्ने भन्दाखेरि बीना तामाङले अनुभवहरू सबै बटुलिसक्नु भएको छ, विभिन्न सङ्घ संस्थामा बसिसक्नु भएको छ, विभिन्न आर्थिक सहयोगहरू विभिन्न ठाउँमा पुर्याउँदै आउनु भएको छ।
त्यसमाथि तपाईँ एकल महिला पनि हुनुहुन्छ होइन?
हो त्यो हो, म एकल महिला स्थापना मेरो यो मेची नगरमा 60 सालमा जतिखेर मेरो श्रीमान खस्नुभयो होइन, खस्नु त्यतिखेरदेखि मैले यो एकल महिलाको सङ्गठन नै गर्दै आएको थिएँ होइन। अहिले विभिन्न कारणले अब दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ, सबैतिर भ्याइँदैन होइन। स्थापना चाहिँ मैले सबभन्दा पहिला मेची नगरमा म बीना तामाङको अध्यक्षतामा समिति विस्तार भएर एकल महिला पनि गठन भएको हो।
अनि त्यही त मतदाताहरूले चाहिँ तपाईँले भनौँ न, मतदातालाई नै मलाई चाहिँ चुनावमा जिताउनु भयो भने म यो गर्छु त्यो गर्छु भन्दा चाहिँ यहाँका विशेष गरी आम जनताको एउटा प्रतिनिधित्व त तपाईँ हुन्छ नै, तपाईँको उपस्थितिले होइन, उपमेयरको उपस्थितिले जित्नुभयो भने, मैले जितेँ भने यहाँका महिलाहरूका लागि होइन, पछाडि पर्नुभएका धेरै दिदीबहिनी हुनुहुन्छ, ग्रामीण क्षेत्र पनि छ मेची नगरपालिकामा, तपाईँले उठ्दा चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न चुनावमा उठिरहँदा चाहिँ के भन्नुहुन्छ?
कारणहरू धेरै छन्, तपाईँलाई थोरै मात्रै भने मैले। अब मेचीनगर 15वटा वार्ड हो होइन।
धेरैले त सपना बाँड्छन् नि त होइन?
हजुर, सपना बाँड्छन्। 15वटा वार्ड हो मेचीनगर। मेचीनगर 15वटा वार्ड पनि सबै वार्ड 6 नम्बर जस्तो छैन नि त। कति ठाउँमा बाटा छैन, घाटा त यो गर्छु म भन्दिनँ, त्यस्तो त्यस्तो ठाउँमा पहुँच नपुगेका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि, आमा बुवाहरू हुनुहुन्छ नि, पहुँच नपुगेको ठाउँलाई चाहिँ पहुँचमा ल्याउनको लागि म अवश्य नै पहल गर्नेछु। विभिन्न कुराहरू हुन्छन् त्यहाँ। अहिले हामीले काम कर्तव्य गरिराख्दाखेरि हामीले नै बुझिरहेछौँ, गाउँघरमा जाँदाखेरि बिचराहरू थानासम्म आउन सक्दैनन्, नगरपालिकासम्म जान सक्दैनन्, स्थान स्थान उहाँहरूको वडाले नै सबै अधिकार दिने गरी चाहिँ हामी त्यहाँ चाहिँ म यदि गएँ भने त्यसको जिम्मा चाहिँ वडालाई दिएर सक्रियता रूपमा काम गर्नेछु। र मैले यदि म उपमेयरको टिकट चाहिँ मेरो पार्टीले दिएर म यदि आम नागरिकले मलाई जिताउनु भयो भने जुन सेवा सुविधाहरू हुन्छन् नि, सेवा सुविधाहरू हुन्छन्, जस्तो उपमेयरले पाउने सुविधाहरू हुन्छन्, अहिले पनि मैले नानीहरू 10-15 जना नानीहरू पढाइरहेको छु, मैले दिइरहेको छु होइन। तर जुन पाउने सुविधाहरू हुन्छ नि, त्यो सुविधा म लिन्न। मेरो गरिब नहुने निमुखा
भनेको नगरपालिकाले उपमेयरलाई दिने जुन राज्यको सुविधा हुन्छ त्यो तपाईँ लिनुहुन्न?
लिन्न, त्यो म लिन्न। एकदमै तपाईँहरू यो रेकर्ड तपाईँले गरेर राख्नुहोस्, म सेवा सुविधा लिने छैन। यदि मेरो सेवा सुविधा चाहिँ एकमुष्ट गरेर कुनै छोराछोरी, कसै गरिबको छोराछोरी मार्क्स धेरै ल्याएर, धेरै पर्सेन्ट ल्याएर डाक्टर बन्न चाहनुहुन्छ भने, इन्जिनियर बन्न चाहनुहुन्छ भने त्यसमा पनि खर्च गर्न म तयार छु।
भनेको तपाईँले त भन्दै भन्जाँदाखेरि नगरपालिकाले दिने गाडी पनि चढ्दिन भन्न बेर लाग्नु।
हो, हुन पनि सक्छ त्यो त। हामी भनेको जनताको प्रतिनिधि, जनप्रतिनिधि भनेको जनताको प्रत्यक्ष जनता, गरिब जनता, निमुखा जनतालाई पहुँचमा ल्याउनको लागि एउटा जनताको प्रतिनिधि भएर जाने हो। जनतालाई सेवा सुविधा पहिला दिनु पर्यो नि त, हामीले लिनुभन्दा पनि।
भनेको चुनाव आउनुभन्दा अगाडि तपाईँकै जस्तो कुरो धेरैले गर्छन् होइन, चुनाव आइसकेर जब चुनावमा जितिसकेपछि जितेपछि भनेको पटक्कै त्यतापट्टि ध्यान नदिने पनि त छन् नि त होइन?
हजुर, गर्छन्, हो एकदमै भाइ, तपाईँले लेखेर राख्नुहोस् बीना दिदीले आज बोलेको कुरा। अहिले पनि म विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग पनि दिँदै आएको छु। हिजो कोभिडमा कति दिदी बहिनी दाजुभाइहरूले खाना पाउनु भएन, त्यसमा पनि मैले हुन त गरेको कुरा नभन्नु भन्छन्, तर मैले तपाईँहरूलाई पत्रकार जस्तोलाई बोलाएर चाहिँ मलाई फोटो खिचिदिनुहोस्, यस्तो गरिदिनुहोस्, मैले यस्तो दिँदैछु भनेर भनिनँ। जहाँसम्म राम्रा मान्छेले मलाई चिन्नुहुन्छ, राम्रा मतदाताहरूले मलाई चिन्नुहुन्छ
भनेको पार्टीले उम्मेदवारी दियो भने तपाईँ जित्छु भन्ने पनि,
एकदमै एकदम। मलाई मेयरै दिनुभयो भने म जित्न एकदम सक्षम छु जस्तो मलाई महसुस भएको छ।
अनि चलाउन पनि सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु, किन सक्दिनँ? चलाउने भनेको त एउटा नीतिले, एउटा नियमले चलाउने हो। हामी जनप्रतिनिधि भनेको 5 वर्ष हो, जाने आउने हो। त्यसमा पनि त एउटा कर्मचारी हुन्छ, के हुन्छ, नीति नियम बनाउनु पर्छ, त्यसरी चल्ने हो नि त।
भनेको अब एउटा कुरो कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, महिलाहरू भनौँ न प्रतिनिधित्व गर्ने ठाउँमा अथवा यी सार्वजनिक पदहरू जुन भए, जनप्रतिनिधिका जुन पदहरू भए, यी जिम्मेवारीमा जानका लागि चाहिँ महिलाहरूलाई चाहिँ कतिको सहज हुँदो रहेछ अथवा असहज हुँदो रहेछ पार्टीमै पनि?
अब अहिले भर्खरै मैले अलिक सुन्दैछु, त्यो हुन त आधिकारिक हो कि होइन, निर्वाचन समितिले चाहिँ अनिवार्य एउटा पार्टीबाट चाहिँ मेयर उपमेयर एउटै पार्टीबाट दिनुपर्छ भन्ने चाहिँ आयो अरे है। त्यो मैले अब एकिङ अब सत्य हो आयो अरे भन्ने कुरो छ होइन। अब हाम्रो गठबन्धनको कुरोहरू पनि छ, धेरै कुराहरू छ। गठबन्धनमा पनि अब कहाँ कति के छ, आफ्ना आफ्ना हुन्छ नि त, मतदाताहरू हुन्छ नि त, त्यसलाई पनि पार्टीले हेर्ला गर्ला होइन, सबै कुरो विचार पुऱ्याउला नि त।
भनेको तपाईँलाई चाहिँ अहिलेसम्म सबैतिर बुझ्दाखेरि चाहिँ पार्टीले मलाई नै उपमेयरको टिकट देला भन्ने तपाईँ
हो हो। अब पार्टीका आदरणीय महानुभावहरू हाम्रो माथिबाट हाम्रो सभापतिदेखि लिएर जिल्लासम्म, केन्द्रदेखि जिल्लासम्म, जिल्लादेखि क्षेत्रसम्म उहाँहरूले समावेशी तरिकाले यति गर्नुहुन्छ भने गर्नुहुन्छ जस्तो मलाई महसुस भएको छ क्या। त्यही भएर तपाईँलाई म कन्फिडेन्सको साथमा होइन एकदमै भोलि चाहिँ बीना तामाङले हो दिन्छ, जित्छु पनि हो लागेको हो।
टिकट पनि दिन्छ पार्टीले, जित्छु पनि भन्ने तपाईँलाई लागेको।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भाइलाई पनि अब।